यो समय हो नेपाली न्युज प्लसको।
दमक नगरपालिकाकी उप-मेयर गीता अधिकारीलाई हामीले लकडाउनका विषयमा यक्ष प्रश्न गरेका छौँ। प्रस्तुत छ उहाँसँगको कुराकानी।
दमकमा पुरै लकडाउन गर्न किन कन्जुसाइ गर्नुभएको?
कन्जुसाइ गरेको होइन, तर धेरै विकल्पहरू छन्। धेरै विकल्पहरू हुँदाहुँदै अब पूर्ण रूपले लकडाउन गर्नु नै पर्छ भन्ने यो कोरोना महामारी नियन्त्रण रोकथाम समन्वय समिति छ, त्यो समितिले निर्णय गर्यो। त्यस कारणले गर्दा हामीले अहिले सावधानीका थुप्रै उपायहरू, विकल्पहरू अपनाउँदै हामी अगाडि बढिरहेका छौँ।
उद्योग वाणिज्य सङ्घले त पुरै लकडाउन गर्नुपर्छ भन्ने सुझाव दिएको थियो नि होइन?
हजुर, सुझाव भन्दा पनि उहाँहरूले त्यो बैठकमा कुरा राख्नु भएको थियो, तर धेरै ठाउँबाट लकडाउन नै यो कोरोना नियन्त्रणको एउटा उपाय हो भन्ने निर्कल निस्केन। किनभने अब यो कहिलेसम्म जाने हो भन्ने अहिले पनि पुष्टि भइसकेको छैन। कोरोना सङ्क्रमण त धेरै अगाडिदेखि अब विश्वकै अवस्थालाई हेर्ने हो भने पनि के देखिन्छ भने कहिलेसम्म जाने हो भन्ने अन्यल पनि छ। यसलाई एकदम बडो सावधानीपूर्वक हामीले संयमपूर्वक नियन्त्रण गर्दै जान पर्छ भन्ने विषयमा यो कुराहरू उठान भयो सबैतिरबाट। त्यसरी हामी अगाडि बढेका हौँ र भोलिका दिनमा पूर्णतया लकडाउन मात्रै होइन, दमक नगरपालिकाले पूर्ण रूपले सिल गर्न पर्ने अवस्था पनि आउन सक्छ। हजुर,
आज मात्र 6 जनामा सङ्क्रमण देखिएको छ, त्यसमध्ये 5 जना विद्युत प्राधिकरणका कर्मचारी हुनुहुन्छ। अब समुदायभित्र छिरेकै हो नि होइन कोरोना?
सम्भवतः यो देखिन्छ। हामीले क्वारेन्टाइनमा सुरुदेखि नै एकदम व्यवस्थित तरिकाले विदेशबाट आएको, त्यसै गरी इन्डियाबाट आउनुभएको महानुभावहरूलाई राख्दै आएका थियौँ। महिला र पुरुष क्वारेन्टाइन छुट्टा छुट्टै व्यवस्थापन गरेर राखेका थियौँ र क्वारेन्टाइनमा राखेको जति पनि हुनुहुन्थ्यो उहाँहरूको अहिले नेगेटिभ आएको अवस्था छ। र अब अहिले चाहिँ विद्युत प्राधिकरण कार्यालयमा काम गर्नुहुने फ्रन्ट लाइनमा हामीले स्याम्पलिङको आधारबाट टेस्ट सुरु गर्यौँ। त्यो टेस्ट सुरु गर्दा विद्युत प्राधिकरणमा 13 जनाको हामीले सङ्कलन गरेका थियौँ स्वाब। त्यसमध्ये अहिले 5 जनामा पोजिटिभ आयो। त्यसमा चाहिँ हाकिम साहब आफै हुनुहुन्छ। त्यसै गरी उहाँको घरमा काम गर्ने भान्से हुनुहुन्छ अनि अरू कर्मचारीहरू हुनुहुन्छ। र अब अर्को एउटा होम क्वारेन्टाइनमा हुनुहुन्थ्यो एकजना महिला, उहाँ चाहिँ सिङ्गल घरमा एक्लै बस्नुहुन्थ्यो, उहाँलाई पनि देखियो, उहाँको पनि अहिले सिल गरिएको छ, त्यो घरलाई पनि सिल गरिएको छ। वरिपरि टोलवासीहरूलाई हामीले त्यहाँ आवागमन नगर्ने भनेर बन्द गरेका छौँ। र विद्युत प्राधिकरणको पनि अब यो सेवाहरू बन्द गर्ने र विद्युतको जुन एउटा टेक्निकल पार्ट हुन्छ त्यो टेक्निकल पार्टलाई एकदमै सुरक्षित तरिकाले सञ्चालन गर्ने र अन्य सेवाहरू बन्द गर्ने भनेका छौँ। त्यस्तै यहाँहरूले हाम्रो विज्ञप्तिमा पनि हामीले निकालिसकेका छौँ। एकजना सब्जी मण्डीमा रहनुहुने तर उहाँ बिरामी हुनुहुँदो रहेछ। उहाँ अलिक अगाडिदेखि काठमाडौँ क्यान्सर अस्पतालमा उपचार गर्न जानुभएको, उहाँ पुगिसकेपछि उहाँको PCR test गर्दा त्यो पोजिटिभ आएको पत्ता लाग्यो र उहाँको परिवारलाई हामीले घरमा अहिले आइसोलेसनमै राखेका छौँ। सम्भवतः उहाँको हामी भोलि PCR test गर्ने नमुना सङ्कलन गर्छौँ उहाँको परिवारहरूको, र त्यो एरिया पनि हामीले सिल गरेका छौँ। र सब्जी मण्डी भोलिदेखि यो केही समयको लागि कन्ट्याक्ट ट्रेसिङ गरेर अनि स्वाब कलेक्सन गरेर त्यसको नमुना अथवा त्यो नमुना सङ्कलन गरिसकेपछि त्यसको रिजल्ट नआउन्जेलको लागि हामीले त्यो बन्द गर्ने भनेर भनेका पनि छौँ। त्यसै गरी पसलहरू पनि बिहान 10 बजेदेखि 4 बजीसम्म तर एकदम सुरक्षित तरिकाले हरेक सुरक्षाको मापदण्ड अपनाएर गर्ने भनेका छौँ। बिस्तारै बिस्तारै हामीले जनताहरूलाई के पनि भन्न खोजेका हौँ भने तपाईँहरूको अत्यावश्यक चिजहरू अब संरक्षण गर्दै जानुहोस्। भोलि यो अवस्था महामारी बढ्दै गयो भने पूर्ण नगरलाई सिल गर्ने, सबै बन्द गर्ने त्यो अवस्था पनि हुनसक्छ। जस्तो उदाहरणको लागि सबैभन्दा रिस्क एरिया भनेको अस्पतालहरू हो। हामीले भोलिदेखि अस्पतालहरूको ओपिडी सेवाहरू केही समयको लागि बन्द गर्ने भनेर आज निर्णय गरेका छौँ। त्यसमा ओपिडी सेवा भन्ने बित्तिकै अस्पताल मात्रै होइन, क्लिनिकहरू जस्तो भनौँ अहिले भोलि अब शनिबारै हो, यहाँहरूलाई थाहा छँदैछ भिडभाड हुने ठाउँहरू, जेसिस चोकमा क्लिनिकमा आउनुहुने महानुभावहरू, यी सबै कुरालाई हामीले बिस्तारै बिस्तारै रोक लगाउँदै गएर अनि यसलाई चाहिँ क्रमशः नियन्त्रण गर्दै जाने र उच्च सतर्कता अपनाउने सम्पूर्ण महानुभावहरूलाई हामीले अनुरोध पनि गर्दैछौँ।
आंशिक रूपमा लकडाउनको पहिलो दिन आज बिहानतिर मात्र कडाई देखियो, तर दिउँसोबाट पुरै खुकुलो भयो नि, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
कडाइ त हामीले नगरपालिकाको सम्पूर्ण साधन स्रोत लगाएर प्रयोग गरेर कोसिस गरेका छौँ कडाइ गर्ने। त्यसै गरी सुरक्षा निकाय पनि लागि पर्नु भएको छ र हामी सम्पूर्ण जनप्रतिनिधि पनि लागेका छौँ, इलाका प्रशासन लागेको छ, वाणिज्य सङ्घहरूले पनि आह्वान गरिरहनु भएको छ। हामीले अब सूचना प्रवाह पनि गरेका छौँ। तर कस्तो भयो भने नि यो अब लकडाउन बन्द गर्ने भन्ने कुरा चाहिँ नगरपालिकाको लागि मात्रै, जनप्रतिनिधिको लागि मात्रै, सुरक्षाकर्मीको लागि मात्रै, वाणिज्य सङ्घको लागि मात्रै भन्ने किसिमले आम नागरिकले बुझिदिनु भएन। अब त कमसेकम समुदायमा गयो भने हामी कोही पनि सुरक्षित छैनौँ भन्ने किसिमले हेरिदिनु पर्यो भन्ने हाम्रो आग्रह हो।
दमकले आजबाट आंशिक लकडाउन गरेको छ। दमक नगरपालिका कोरोना भाइरस नियन्त्रण तथा रोकथाम कार्यक्रम नगर समन्वय समितिको हिजो बसेको बैठकले आजबाट आंशिक लकडाउन गर्ने घोषणा गरेको थियो। हाल मुलुकका विभिन्न स्थानमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को संक्रमण तथा नियन्त्रणका लागि नगर प्रमुख रोमनाथ ओलीको अध्यक्षतामा बसेको कोरोना भाइरस रोकथाम तथा नियन्त्रण समन्वय समितिको हिजोको बैठकले 30 गतेदेखि लागू हुने गरी विभिन्न निर्णय गरेको छ। दमक नगरपालिका भित्रका औषधि पसल बाहेक अन्य सबै किसिमका पसल व्यवसायीहरू बिहान 8 बजेदेखि बेलुकी 4 बजेसम्म मात्र खोल्न पाउनेछन्। पसल व्यवसाय सञ्चालन गर्दा अनिवार्य रूपले भौतिक दूरी कायम गर्नुपर्ने, व्यवसायी र ग्राहक दुवैले मास्क प्रयोग गर्ने र सेनिटाइजरको व्यवस्था गर्ने, भौतिक दूरी कायम नगरी एवं स्वास्थ्य सुरक्षाको पालना गर्ने व्यवस्था नगरी सञ्चालन भएका ठेला तथा फुटपाथ व्यवसाय बन्द गर्ने, हाट बजार मेला जात्रा पर्व जस्ता मानिसहरू भिडभाड हुने स्थानहरू र कार्यक्रमहरू 2077 साल भाद्र मसान्तसम्म बन्द नै राख्ने, तरकारी बजारमा एक दिन बिराएर बीचमा एउटा पसल खाली राखी पालैपालो सञ्चालन गर्ने, होटलहरूमा ग्राहक राखी खाने व्यवस्था गर्न नपाउने, खाना प्याक गरी ग्राहकलाई दिने सेवा सञ्चालन गर्न सक्ने, सो पनि बिहान 8 बजेदेखि बेलुकी 4 बजेसम्म मात्र, अत्यावश्यक काम नपरी घर बाहिर कसैले हिँडडुल गर्न नपाउने, बेलुकी 6 बजेदेखि बिहान 6 बजेसम्म हिँडडुल गर्न पूर्व रूपले बन्देज लगाउने, अस्पताल आउने बिरामी, कार्यालयमा काम गर्ने कर्मचारी र क्वारेन्टाइनमा रहने व्यक्ति बाहेकका हाल 2077 साल भाद्र 15 गतेसम्म दमक बाहिरबाट कोही पनि दमक नगरपालिका क्षेत्रभित्र आउन नपाउने, अत्यावश्यक काम परी आउनुपर्ने भएमा वडाध्यक्षको सिफारिस मात्र लिएर आउन पाउने, चाडपर्व मनाउँदा घर घरमै मनाउने, 2077 साल भाद्र मसान्तसम्म भेला भई चाडपर्व उत्सव मनाउने र नाचगान गर्न नपाउने, सहकारी संस्था लगायत सबै सङ्घ संस्था र कार्यालयहरूले 2077 साल भाद्र मसान्तसम्म सबै भेला गोष्ठी लगायतका कार्यक्रम स्थगित गर्ने, अत्यावश्यक कार्यका लागि भेला हुनु परेमा 10 जनाभन्दा बढी भेला हुन नपाउने, 10 जनाभन्दा बढी भेला हुनु परेमा नगरपालिकाको पूर्व स्वीकृति लिने, मलामी जाँदा 25 जनाभन्दा बढी भेला हुन नपाउने, सिटी सफारी, टेम्पो, रिक्सा, भ्यान लगायतका सवारी साधन चलाउनु परेमा 2 जनाभन्दा बढी यात्रु राख्न नपाउने, बिरामीलाई अस्पतालमा लैजानु परेको अवस्था बाहेक 1 जनाभन्दा बढी व्यक्ति मोटरसाइकलमा चढ्न नपाउने, निजी सवारी साधनमा नेपाल सरकारले तोकेभन्दा बढी मानिस चढ्न नपाउने, राजमार्गमा चल्ने बाहेक दमक नगरपालिकाभित्र बस, मिनी बस लगायतका यात्रुवाहक साधन प्रवेश गर्न नपाउने, हाललाई दमक नगरपालिकाभित्र सञ्चालन हुने उद्योग, व्यापार, व्यवसाय र निर्माण कार्यका लागि अन्यत्रबाट कामदारलाई काममा लगाउन नपाउने, अति आवश्यक काम बाहेक अरू काम र सेवाका लागि 2077 साल भाद्र मसान्तसम्म नगरपालिका, वडा कार्यालय र अन्य सरकारी कार्यालयमा भिडभाड हुने गरी नजान सबै नगरवासीलाई अनुरोध गर्ने, दमक नगरपालिका क्षेत्र बाहिर समेत कार्यक्षेत्र भएका सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्थाहरूलाई दैनिक रूपले पालो गरी सेवा प्रवाह गर्ने व्यवस्था मिलाई सम्बन्धित पालिकाहरूलाई जानकारी गराउन अनुरोध गर्ने, राष्ट्रिय परिचय पत्र व्यवस्थापनको कार्य भौतिक दूरी र सुरक्षा मापदण्ड पालना हुने गरी सञ्चालन गर्ने व्यवस्था वडा कार्यालयहरूले मिलाउने, सबै अस्पतालहरूले स्वास्थ्य र सुरक्षाका मापदण्डहरूको पालना तथा भौतिक दूरी कायम गरी स्वास्थ्य सेवा प्रवाहको प्रबन्धलाई निरन्तरता दिने, आकस्मिक उपचारका लागि मात्र अस्पतालमा जान सबै नगरवासीलाई अपिल गर्ने, आकस्मिक बाहेकका अन्य उपचार लिन टेलिफोन वा कुनै विद्युतीय माध्यमबाट लिन अनुरोध गर्ने, मधुमेह, उच्च रक्तचाप, दम, मुटु, मृगौला रोगी वा अन्य दीर्घ रोग भएका व्यक्तिहरू आकस्मिक अवस्था बाहेक घर बाहिर ननिस्कने, सङ्क्रमणको अवस्था र जोखिमको आधारमा नगरपालिकाले त्यस्तो क्षेत्र, टोल वा वडाको पहिचान गरी क्षेत्र बन्देज वा बन्दाबन्दी गर्न सक्ने, माथि उल्लेख भएका निर्णयहरू कार्यान्वयन गर्न सबै वडा कार्यालय, राजनैतिक दल, सरकारी कार्यालय, सङ्घ संस्था, टोल विकास संस्थाहरूले आफ्नो ठाउँबाट सक्रियतापूर्वक कार्य गर्ने, सबै नगरवासीहरूलाई आफू, आफ्नो परिवार र समाजलाई यो कठिन चुनौतीको सामना केही समय घरभित्रै बसेर गरिदिन आह्वान समेत नगरपालिकाले।